लाहुरे शब्द कहिलेकाहीँ सुन्दाखेरि आफ्नो बाबुको याद आउँछ?
आउँछ। त्यो बाबाले हामी सानसानै हुँदाखेरि भन्नुहुन्थ्यो कि अब युद्धको कुराहरू होइन, अब हजुर सुनाउनु हुँदा चाहिँ अब मैले चाहिँ अब हुन त सबैले त्यसै भन्नुहुन्छ कि हो, तर कहिले नि मान्छेको चाहिँ त्यो हत्या गरिनँ, सकेसम्म मैले बचाउने कोसिसै गर्थेँ भन्नुहुन्थ्यो क्या।
सुनाउनु थियो तपाईँलाई? लाहुरे भएर पनि है
लाहुरमा अब त्यो लडाइँमा त पर्नुभएको हो नि त, अनि त्यो हुँदा चाहिँ सकेसम्म चाहिँ उहाँले चाहिँ पहिल्यै गएर नै जोगाउनु हुन्थ्यो अरे कि।
पढ्नु होला।
अनि त्योहरू भन्दा चाहिँ कस्तो हुन्छ, दोहोरी गाए देउडा नि नाचे, झ्याउरेमा कम्बर कति भाँचे भाँचे, लोझेकन डम्फु नाचन च्याङ्बा डम्फुको तालैमा, तामाङको यो चेलीले गाउँछ है सेलोमा, तामाङको यो चेलीले गाउँछ है सेलोमा। मेरो बाबाले भनेको हरेक ठाउँमा म सम्झिन्छु। अनि एउटा कुरा चाहिँ अब जे गर्नु होइन, अब गर्दै जाँदाखेरि कमी कमजोरी हुन्छ, तर मैले हार खाएँ भनेर कहिले नसोच्नु होइन, कोसिस गरिराख्नु, जहिले सफल हुन्छ भन्नुहुन्थ्यो।
हजुर।
हसन सर्दो मन पर्दो, हसन सर्दो मन पर्दो, सिन्धुली पोखर गाउँको, सिन्धुली पोखर गाउँको, मै छोरी परे मेजरको, मै छोरी परे मेजरको। जिन्दगी भनेको चाहिँ अब मलाई चाहिँ के लाग्छ भने अहिलेसम्मको अनुभवमा चाहिँ जन्मेर होइन, जन्मिन्छौँ नि हामी आमाको कोखबाट, जन्मेको दिनदेखि हामी नमरुन्जेल क्या होइन, हाम्रो काल नआएसम्म भनौँ न, नमर्दासम्मको बिचको त्यो पिरियड हुन्छ नि, त्यो निरन्तर हामी हिँडिरहेकै हुन्छौँ, दिन बित्छ, समय बितिरहेको हुन्छ, हामीले गरेको कुराहरू, सङ्घर्षहरू होइन, कहिले सुख कहिले दुःख कहिले आँसु कहिले हाँसो, ए दुनियाँ भोगिन्छ नि त, त्यो भोगाइ नै जिन्दगी जस्तो लाग्छ क्या।
ओके।
सुन हो च्याङ्बा, सुन हो च्याङ्बा, मुङ्गाको माला त भोटैको, सुन त लासाको, चुरा र धागो मधेसको, गैलो त खासाको, ल्याइदिने च्याङ्बा कहाँ होला, ल्याइदिने च्याङ्बाको होला। सबैजनालाई लासो फ्याफुल्ला नमस्कार फेरि पनि। र अहिले आउँदै गरेको होइन, भर्खरै अब हाम्रो चाहिँ नयाँ वर्ष लोसारले चाहिँ प्रवेश गरिसकेको छ, बिस्तारै आउँदैछ। सबैलाई अग्रिम शुभकामना लोसारको, र हजुरहरू सबैजनालाई चाहिँ मबाट धेरै धेरै माया।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
दर्शक नमस्कार अनि लासो फ्याफुल्ला यहाँहरू सम्पूर्णलाई। आजको यस बसाइमा भने तपाईँले फ्रेममा देखिरहनु भएको छ, एकदमै पपुलर सिङ्गर हुनुहुन्छ रेश्मा बम्जन हुनुहुन्छ। विशेष गरी अहिले लोछार पनि नजिकै आइरहेको छ र उहाँ यो लोछारको एउटा कार्यव्यस्तताले पनि आज हाम्रो स्टुडियोसम्म टाइम मिलाएर आउनुभएको छ। सबभन्दा पहिले म उहाँलाई धन्यवाद दिन चाहन्छु र आजको विषय भनेको विशेष गरी गीत सङ्गीतकै बारेमा हुनेछ, किनभने उहाँ यो लामो समयदेखि गीत सङ्गीतमा एकदमै निरन्तर रूपमा लागिरहनु भएको छ। यही विषयमा, सामसामिक विषयमा पनि हामी थोरै उहाँसँग जोड्ने एउटा प्रयास गरिरहेका छौँ। सबभन्दा पहिले हाम्रो एउटा रेश्माजीलाई स्वागत गर्न चाहन्छु।
नमस्ते अनि धन्यवाद तपाईँलाई नि।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छ।
तपाईँ रेश्मा बम्जन होइन?
हजुर
मैले थोरै अघि तपाईँको बिगिनिङमा पनि तपाईँले थोरै जोडेँ।
हजुर
धेरै लामो समयदेखि यो फिल्डमा हुन्छ गीत सङ्गीतको बारेमा। आज हामी विशेष त गीत सङ्गीतकै बारेमा कुरा गर्दैछौँ। अहिले लोछार पनि नजिकिसकेछ भनौँ न, होइन?
हजुर।
कसरी तयारी गर्दै हुन्छ यहीँबाट चाहिँ?
लोसार नजिक आइरहेछ, अब सबैजनालाई लोसारको अग्रिम शुभकामना पनि भन्न चाहन्छु।
हजुर
लोसार नजिकै गर्दा चाहिँ हामी गायक गायिकाहरूलाई चाहिँ एकदमै रमाइलो फिल हुन्छ होइन।
हजुर हजुर।
र अहिले चाहिँ अब निमन्त्रणाहरू पनि आउँदैछ लोसारको, त्यसकै लागि अब तयारी भन्नाले नै अब नयाँ गीतहरू एक दुईवटा त आइसक्यो, अहिले पनि अब आउनु बाँकी छ, यसरी नै तयारी गर्दैछु।
लोछारको तपाईँको गीत पनि निस्किसकेको छ है?
हजुर
सुरुमा तपाईँलाई गायिका भनेर हामीले जोडिरहँदाखेरि होइन, तपाईँले चिन्नुहुने अडियन्सले त अभियसली चिन्नुहुन्छ, नचिन्ने अडियन्सको लागि पनि एउटा तपाईँको जुन अहिले लोछारको बारेमा एउटा गीत आइरहेछ होइन, लोछार सम्बन्धी पनि एउटा अडियन्सको लागि कोसेली स्वरूप सुन्ने एउटा प्रयास गर्छौँ कार्यक्रम सुरुमा नै, बाँकी कुराकानी फेरि पछि गरौँला।
हजुर। हजुर। के सुरुवातको गीत कि लोछारको?
हजुर, लोछारको जुन तपाईँलाई जोड्नुभयो यो सुनौँ, पछि फेरि बाँकी कुराकानी जोड्नेछौँ हामी है।
हजुर। ए हुन्छ। एउटा लोछारको गीत चाहिँ भर्खरै आएको छ मार्केटमा, लगभग 1.5 महिना हुन लाग्यो होला।
हजुर
यो गीत चाहिँ अब हाम्रो एसके शिशिर जोजो भन्ने भाइबाट आएको गीत हो।
हजुर
उहाँले चाहिँ हामीलाई सम्झेर होइन यो गीत चाहिँ हजुरहरूले गाउनुपर्छ भन्नुभयो।
हजुर
एकदमै भाइलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो गीत बनेको छ। यसमा चाहिँ अब हाम्रो धेरै गायक गायिकाहरूको सहकार्य छ, 6 जनाको छ। र यसमा चाहिँ अब शब्द जीवन बम्जन दाईको, सङ्गीत चाहिँ हाम्रो चन्द्रकुमार दोङासेङको छ। र यसमा अब सबैजनालाई सम्झिँदै होइन, सबैजनाको नाम के लिइराख्नु होइन, सबैलाई थाहा छँदैछ।
हजुर, समग्रमा हजुर।
र विशेष धन्यवाद चाहिँ म एसके शिशिर भाइलाई दिन चाहन्छु। भन्दै गीत गाउँछ है त लोछारको गीत।
ओके, अवश्य पनि हजुर।
अपराम खेरमम डम्फुको तालैमा नचाउन, चुजुराले ननै आँगा सेलो भाकामा नचाउन, हाम्रो यो लोछार पर्वलाई हाँस खेल गर्दै मनाउन, पुर्खाले आर्जको यो हाम्रो रिमठिम हामी नै मिलेर जोगाउन। यस्तो किसिमको गीत छ। यसमा चाहिँ अब हाम्रो लोछार पर्वदेखि लिएर हरेक संस्कृति, हाम्रो होइन कल्चर, हाम्रो परम्परालाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने सन्देश चाहिँ यस गीतले दिएको छ।
यो चाहिँ यो वर्षको लोछार गीत भन्नुभयो है?
हजुर, यो वर्षको लोछारमा चाहिँ हामीले ल्याएको कोसेली।
कोसेली भन्नुभयो।
हजुर
अडियन्सको लागि नयाँ भयो, बिल्कुलै नयाँ भयो।
हजुर हजुर, नयाँ हो। अब सबैजनाले अब मन पराइदिनुहोस् भन्न चाहन्छु होइन।
हजुर हजुर।
लोछारको गीत हो, सुन्नुहोस्। र अब एसके शिशिर भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
होइन, सबैले माया गरिदिनु पर्यो।
हजुर हजुर।
विशेष गरी अहिले यहाँको जुन एउटा व्यस्तता हुनुहुन्छ नि लोछारको बारेमा तयारी कसरी गरिरहनु भएको छ, यसपालि कता हुनुहुन्छ, देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
लोछारको तयारी अब हाम्रो तामाङ समुदायमा चाहिँ अब लोछारको आउने बित्तिकै लोछारको तयारीमा हुन्छ होइन। अहिले नै सबजनाको चाहिँ गीत रेकर्ड धमाधम भइरहेको अवस्था छ।
हजुर हजुर।
त्यसमा हामीले चाहिँ अब लोछार गीत त अगाडि नै आइसक्यो र अहिलेको उसमा चाहिँ मेरो भर्खरै आएको गीत चाहिँ अस्ति भर्खरै आएको छ। त्यो गीत चाहिँ मैच्याङको घर खुम्बुमा भन्ने गीत छ।
हजुर।
त्यसमा चाहिँ अब पुष्कर सुनवार उसले चाहिँ शब्द सङ्गीत भर्नु भएको छ। शब्द चाहिँ हाम्रो किरण के उप्रेती दाईको रहेको छ।
हजुर
उहाँले चाहिँ एकदमै माया गर्नुहुन्छ मलाई होइन।
हजुर
अनि यो गीतमा चाहिँ अब मैले र पुष्करजीले गाएको छु। यो चाहिँ रेश्मा बम्जन युट्युब च्यानलमा आइसकेको छ होइन।
हजुर हजुर।
हजुरहरूले हेर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
रेश्मा बम्जन। हजुर, ओके।
हजुर, रेश्मा बम्जन मात्रै छ मेरो चाहिँ च्यानलमा। अनि अब यो गीत चाहिँ आइसकेको छ। अब लोछारको कोसेली भनेर चाहिँ मैले अब यही ल्याएँ होइन। अनि अर्को आउनेवाला चाहिँ अब खान्दो सेलो चाहिँ अब 2-4 दिन भित्रमा आउँछ।
हजुर हजुर। खान्दो सेलो पनि भनेपछि रेश्मा बम्जनले धेरै खालका गीतहरू चाहिँ गाउन सक्छन्, गाउनुहुन्छ तपाईँले चाहिँ, खान्दोकी भनौँ, सेलो भनौँ, होइन?
हजुर हजुर हजुर। गाउन त अब सबै किसिमको मनपर्छ होइन। अब गाउँदै जाने हो, हेरौँ।
यसपालि चाहिँ तपाईँ नेपालभित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, के छ तयारी प्रोग्रामको बारेमा होला होइन?
हजुर, अब लोछारमा इन्भिटेसन चाहिँ जापानबाट छ, जापान तामाङ समाज।
हजुर।
अब हेरौँ के हुन्छ। अब भिसा लाग्यो भने जाने हो, नत्र नेपालमै।
ए, जापानमा प्रोसेस भइरहेछ नि तपाईँको, भनेपछि तपाईँ यो लोछारमा जापानतिर मनाउनुहुन्छ लोछार?
हजुर, प्रोसेस भइरहेछ। भिसा लाग्यो भने चाहिँ अब जापानमा, नत्र भने नेपालमै रमाइलो गर्ने हो। जहाँ भए पनि अब हाम्रो महान चाड लोछार, हामी जहाँ बसे नि रमाइलो गर्नुपर्छ।
लोछार होइन? हो। एउटा भनौँ न, तपाईँ सिङ्गरलाई चाहिँ यसरी लोछार नजिक आइरहँदाखेरिको बेला अनि अरू बेलामा जुन तपाईँलाई गीतहरू क्रिएसन गर्नुहुन्छ, निकाल्नुहुन्छ, फरक के हुँदो रहेछ खासमा?
हजुर हजुर। यस्तो हुन्छ, अहिले लोछार भनेपछि चाहिँ अलिकति लोछारलाई नै सेलै गरौँ, अलिकति लोछारलाई नै टार्गेट गरौँ भन्ने खालको हुन्छ होइन।
हजुर।
अरू बेला चाहिँ अब भनौँ न हामीले जस्तो सेलो निकाल्दा पनि त्यो शब्दहरूमा चाहिँ त्यस्तो चयन हुँदैन। अहिले गर्दा चाहिँ अब सकेसम्म लोसारको नजिक निकाल्दा चाहिँ सबैले नै अब लोसारको कोसेली हो भनेर सोध्ने हुन्छ नि त, त्यो भएर चाहिँ लोसारकै शब्दहरू चाहिँ राखेर बनाउँछौँ।
हजुर। हजुर। ए।
अरू बेला चाहिँ अब हामीलाई जस्तो मनपर्छ।
लोसारको बेलामा चाहिँ तपाईँले जुनसुकै गीत निकाले पनि लोसारकै होस् भन्ने क्वेसन चाहिँ आउँछ है।
हजुर हो, लोसारको कोसेली के आयो भन्ने हुन्छ नि त, अनि त्यसमा चाहिँ उठ्छ,
के आयो भनेर है प्रश्न उठ्छ है तपाईँहरूलाई, यसपालि चाहिँ के ल्याउँदैछ होइन रेश्मा बम्जनले लोसारको बारेमा आउँछ है यो अडियन्सबाट प्रश्न।
आउँछ आउँछ। यसपालि के आयो त लोसारमा, मेन नै त्यही हुन्छ क्या। अब अरू बेला गीतहरू निस्किरहेको हुन्छ नि त होइन, अनि त्यो वास्ता हुँदैन। अनि लोसार बेला चाहिँ के आउँदैछ त नयाँ भन्ने हुन्छ। अनि त्यसको यो समयमा चाहिँ हामीले चाहिँ अलिकति लोसारलाई नै टार्गेट गर्दा राम्रो।
टार्गेट प्रायः सबै सिङ्गरहरूलाई यही हुन्छ होला है, यसपालि चाहिँ के दिने भन्ने कुरा।
हजुर, त्यो नै हुन्छ जस्तो लाग्छ।
कतिको कम्पिटिसन हुन्छ तपाईँहरू सिङ्गर सिङ्गर बिचमा चाहिँ, उसले भन्दा मैले चाहिँ बेस्ट गर्छु यो लोसारमा अथवा होइन कसले चाहिँ बेस्ट निकाल्न सक्छ भन्ने कम्पिटिसन हुन्छ
त्यस्तो त हुँदैन होला हौ।
होइन? कसको गीत चाहिँ अलिकति माथिसम्म हाइटमा छ?
कस्तो भने अब आफूले गरेको गीतहरू चाहिँ प्राय राम्रै गरौँ र मार्केटमा राम्रै जाओस् होइन, अब मन पराओस् भन्ने त सबैको इच्छा हुन्छ नै होइन। अब त्यो हुँदा हुँदै पनि कति त हुँदैन नि त आफूले चाहेको जस्तो। त्यस्तो कम्पिटिसन चाहिँ हुँदैन, तर राम्रै गरौँ भन्ने चाहिँ हुन्छ।
जे भए नि मेरो चाहिँ राम्रो होस् भन्ने चाहिँ हुन्छ जो कोहीले पनि होइन।
हजुर, कस्तो भने साथीभाइको नि राम्रो होस् भन्ने हुन्छ मलाई चाहिँ होइन।
हजुर।
अब साथीभाइको सँगसँगै मेरो पनि राम्रो होस् भन्ने चाहिँ हुन्छ। त्यस्तो कम्पिटिसन चाहिँ अहिलेसम्म चाहिँ गरेको छुइनँ।
रेश्मा बम्जनले चाहिँ पहिला चाहिँ साथीभाइलाई राख्ने हो आफूले भन्दा?
हजुर।
रेश्मा बम्जनले चाहिँ जस्तो भनौँ न आफूले भन्दा बढी साथीभाइले राख्ने पहिला?
कस्तो मलाई चाहिँ म जस्तै नै लाग्छ साथी होइन। मेरो साथीको पनि गीत राम्रो भयो भने मेरो साथीको गीत हो नि यो भन्न पाइयो नि त।
पाइयो पाइयो पाइयो
अनि म मात्रै माथि गएर नि भएन, सँगसँगै जाउँ, सबैको राम्रो होस् भन्ने चाहना मेरो चाहिँ।
है, सबैको भलो होस् भन्ने।
हजुर हजुर
तपाईँले अहिले यसमा आउँदाखेरि करिब करिब यो क्षेत्रमा लाग्नु भएको गीतहरू एकदमै राम्रा पनि छन्, धेरै चर्चित गीतहरू पनि छन् होइन।
हजुर
8-10 वर्ष तपाईँ यही क्षेत्रमा निरन्तर रूपमा हुनुहुन्छ।
हजुर छु।
बिचमा तपाईँले सङ्गीत पनि सिक्नुभयो होइन?
हजुर,
तपाईँ सङ्गीत जतिखेर नसिक्दाखेरि अनि सङ्गीत सिकेर आउँदाखेरि चाहिँ के फरक हुन्छ एउटा सिङ्गरको लागि चाहिँ?
कस्तो भने अब सङ्गीत नसिकी आउँदा चाहिँ जुन कुराको पनि हामीले त्यो पाइला नटेकेसम्म थाहै हुन्न होइन। बाहिरबाट हेर्दा जे पनि सजिलो लाग्छ नि त होइन, जे काम पनि सङ्गीत मात्रै होइन कि यो फिल्ड मात्रै होइन, हरेक फिल्डमा। अनि सुरुमा त अब सजिलै होला, गाउने त हो भन्ने हुन्छ नि त होइन। अनि अहिले अब सिक्दै गएपछि चाहिँ धेरै कुराहरू अझै पुगेकै छैन, सिक्नै पर्छ होइन, सिक्दैछु। भनौँ न यो फिल्डमा लागुन्जेलसम्म चाहिँ सिकि नै राख्नुपर्ने रहेछ भन्ने लाग्छ।
सङ्गीत चाहिँ बुझ्नुपर्ने भन्ने चाहिँ लाग्छ है तपाईँलाई?
हजुर
सङ्गीत सिक्यो भने अलिकति सजिलो पनि होला होइन गीत सङ्गीतको लागि चाहिँ?
हजुर, सङ्गीत सिकेर र नसिकेर धेरै फरक पर्छ नि, आकाश पातालकै फरक भनौँ न। अब त्यो नबुझुन्जेलसम्म हो, भित्र छिरिसकेपछि बुझ्दै जाँदा चाहिँ अब धेरै कुराहरू चाहिँ हामीले सिक्नुपर्छ भन्न चाहन्छु म चाहिँ, सिक्दै पनि छु।
अहिलेसम्म हजुर, जस्तो तपाईँले सङ्गीत सिकिरहेको व्यक्ति होइन, सङ्गीत बुझेको व्यक्ति, रेश्मा एउटा बम्जनले चाहिँ बुझेको सङ्गीत चाहिँ के, अथवा तपाईँले भन्नुपर्दा सङ्गीत चाहिँ के रहेछ खासमा?
हजुर, अब सङ्गीतको परिभाषाहरू दिनुपर्दा धेरै किसिमबाट दिन सकिन्छ होइन। अब हामीले अब सङ्गीतको अध्ययन गरेर दिनुपर्दा चाहिँ सङ्गीत भनेको चाहिँ एउटा अदृश्य कला पनि हो एउटा होइन। किनभने यसलाई हामीले फिल गर्न सक्छौँ होइन, अनुभव गर्न सक्छौँ, तर हामीले छुन सक्दैनौँ नि त होइन।
हजुर।
जस्तै अब मैले एउटा गीत गाएँ, त्यो गीतले मैले केही फिल व्यक्त गरिरहेको छु भने त्यो तपाईँले देख्न सक्नुहुन्न नि होइन, सुन्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ।
हो हो हो।
एउटा चाहिँ त्यो पनि हो। अब सङ्गीत भन्ने बित्तिकै एउटा कस्तो ललित कला हो यो होइन।
हजुर।
अब मान्छेले, कुनै पनि कलाकारले अब त्यो आफ्नो मनमा लागेका भावनाहरूलाई चाहिँ एउटा सुर ताल र लयमा चाहिँ व्यक्त गरेर कुनै पनि दर्शक श्रोताहरूको चाहिँ मन जित्नु होइन, त्यो पनि एउटा सङ्गीत हो लाग्छ मलाई होइन।
हजुर। त्यसरी बुझ्नुहोस् तपाईँले चाहिँ। हजुर।
अब धेरै किसिमले दिन सकिन्छ, मेरो तर्फबाट फेरि अर्कै छ कि सङ्गीत त्यही हो होइन। सङ्गीत भनेको एउटा जिन्दगीभरिको साथी जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। हरेक मान्छेले हरेक ठाउँमा सङ्गीत साथी नै हुन्छ क्या। एक्लै यात्रा गरेर उसले त्यो गीतहरू सुनिरहेको हुन्छ होइन, त्यो सङ्गीतै हो। अब हामी जन्मिँदादेखि मर्दासम्मै सङ्गीतकै वरिपरि नै हुन्छौँ क्या आसपासमा भनेपछि सङ्गीत चाहिँ एउटा जिन्दगीभरिको साथी जस्तो पनि लाग्छ मलाई चाहिँ।
हजुर हजुर, जीवनभर चलिरहन्छ। हजुर, जस्तो तपाईँले त अब म्यानेजमेन्टमा होइन एउटा आफ्नो स्टडीले अगाडि बढिरहनु भएको थियो होइन, बिचमा तपाईँ फेरि सङ्गीतमा जोडिनु भयो कि कसरी सम्भव भयो अथवा कसरी लाग्नुभयो यो सङ्गीतमा, थोरै जोडिदिनुहोस् यो विषयमा नि।
हजुर। कस्तो भने अब पहिला सुरुमा अब रहर त मेरो थियो होइन, सङ्गीतै पढ्ने। गाउँबाट आउँदाखेरि अब म सिन्धुलीमा जन्मिएँ, हुर्किएँ। अब एसएलसी दिएपछि त जसलाई नै आफ्नो भविष्य बनाऊँ होइन, सहरै जाउँ भन्ने हुन्छ।
फ्युचर प्लानिङ हुन्छ।
त्यही सिलसिलामा चाहिँ अब काठमाडौँ आउँदाखेरि चाहिँ मलाई चाहिँ सङ्गीत नै पढ्छु भनेर आएको थिएँ म।
हजुर, ए हजुर,
खास सङ्गीत र मेजर नेपाली पढ्छु भनेर आएको। साहित्यप्रति पनि अलिकति मलाई इच्छा।
कति सालतिर थियो यो?
यो साल त मैले बिर्सेँ हो,
बिर्सिनु भयो, जे पनि त्यो बेलामा भनौँ न होइन।
जे साल त बिर्सेँ हो मैले ठ्याक्कै साँच्चै एसएलसी दिएको।
हजुर,
अनि आउँदा चाहिँ अब यहाँ चाहिँ अब फ्यामिलीबाट भनौँ न जसलाई नै अब कलाकार फिल्ड मन पर्दैन होइन।
हजुर,
अनि अब दाईहरूले दिदीहरूले चाहिँ अब यो भन्दा नि अब म्यानेजमेन्ट पढेर चाहिँ आफ्नो खुट्टामा उभिएको चाहिँ राम्रो भन्ने कुरा भयो।
हजुर,
त्यसपछि म्यानेजमेन्टतिर गएँ। अनि पछि अब रहर त अब होइन, भित्रदेखि आएको रहर चाहिँ कसैले छेकेर छेकिन्न रहेछ भन्ने थाहा भयो अहिले आएर।
ओके ओके, हजुर।
अनि पछि ब्याचलर चाहिँ म्यानेजमेन्टबाट गरेँ, बिबिएस। अनि त्यसपछि फेरि अनि मैले चाहिँ ब्याचलर म्युजिकबाट जोइन गरेँ, आर्ट्सपट्टि आएँ त्यसपछि।
भनेपछि आफ्टर एसएलसी होइन, एसएलसी भन्नु त्यो बेलाको होइन, तपाईँ एउटा सङ्गीतमा केही गर्छु भने सपना बोकेर सिन्धुलीबाट काठमाडौँ आउनुभयो, तर एउटा घर परिवारको एउटा भनौँ न एउटा के भन्छ सपोर्ट नमिलेपछि भनौँ अथवा उहाँहरू अनुकूल नभएपछि म्यानेजमेन्ट जोइन गर्नुभयो, तर भित्र मनमा चाहिँ थियो कि तपाईँ सङ्गीतै होइन म्युजिसियन बन्छु भन्ने चाहिँ थियो तपाईँलाई।
हजुर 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 हजुर, हो, म्युजिकै पढ्ने
आफ्टर ब्याचलर फेरि त्यो पनि तपाईँले जोइन गर्नुभयो।
गरेँ।
सपोर्ट थिएन तपाईँले सङ्गीतमा फ्यामिलीहरूबाट?
पहिला चाहिँ अब सपोर्ट चाहिँ त्यति थिएन भनौँ न, किनभने अब यो फिल्ड पहिलादेखि त्यति यो भन्दा नि केही गरोस् छोरी मान्छेहरूले चाहिँ होइन, आफ्नो खुट्टामा उभिनलाई।
थिएन।
अब मैले बिबिएस पढेँ भने चाहिँ अब ब्याङ्किङ सेक्टरतिर चाहिँ काम गर्न राम्रो हुन्छ, त्यो गरेपछि चाहिँ आफ्नो खुट्टामा उभिन्छ भन्ने होला प्यारेन्ट्सको।
एउटा जब होल्डर होस् भन्ने हिसाबको। भनेपछि प्यारेन्ट्सले तपाईँको यो पहिला नै सङ्गीत फिल्डमा चाहिँ भनौँ न म्युजिसियनमा चाहिँ करियर हुँदैन भन्ने चाहिँ उहाँलाई त्यो रहेछ भनौँ न होइन, तपाईँको करियरको लागि चाहिँ उहाँले म्यानेजमेन्टलाई फोकस गर्नुभयो।
हजुर रहेछ।
तर आज जुन फ्यामिलीले जुन म्यानेजमेन्टको लागि फोकस गर्नुभयो, तपाईँ फेरि म्युजिसियनमा जोइन हुनुभयो होइन, तर तपाईँ जुन रोज्नुभयो नि त्यसमा तपाईँ सक्सेस हुनुहुन्छ, मान्नुहुन्छ यो कुरालाई?
मैले सोचेको अनुसार भनौँ न, अब सोचेको त धेरै नै ठुलो हुन्छ, तर पनि सक्सेस मान्छु।
ठुलो हुन्छ।
किनभने अब त्यो बेला सपोर्ट नपाए नि अहिले चाहिँ पाएको छु नि त फेरि होइन। अहिले चाहिँ अब अहिले त खुसी हुनुहुन्छ दाईहरू पनि सबैजना भनौँ न।
अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूले चाहिँ? खुसी हुनुहुन्छ?
त्यति बेला अब हामीले गर्न दिएनौँ, अहिले आएर पनि मेरो बहिनीले होइन गरेको छ, जे होस् खुसी लाग्छ भन्नुहुन्छ, गीतहरू पनि सेयर गर्नुहुन्छ।
अहिले चाहिँ उहाँलाई त्यो बेलाको रिग्रेट अहिले पनि फिल हुन्छ उहाँलाई थोरै?
अहिले चाहिँ अब राम्रै गाउँदो रहेछ भन्नुहुन्छ, खुसी लाग्छ।
राम्रो काम छ। किन तपाईँको आवाज पहिला चाहिँ उहाँहरूले सुन्नु भएको थिएन र?
पहिला चाहिँ
कि उहाँलाई चाहिँ होइन तपाईँले चाहिँ रेश्मा बम्जनले चाहिँ गर्न सक्दैन भन्ने त्यो खालको कन्फिडेन्स थिएन उहाँहरूलाई?
अब यस्तो हो, हामी चाहिँ अब दाजुहरू पनि धेरै ठुलो ठुलो, हामी एजमा पनि धेरै डिफ्रेन्ट छौँ होइन। अनि अब हामी बाल्यकाल हुर्किँदाखेरि उहाँहरू काठमाडौँ आइसक्नु भएको थियो आफ्नो करियरको लागि, भनेपछि उहाँहरूलाई थाहा थिएन पनि होइन।
हजुर, हजुर, थाहा थिएन।
अब त्यो दसैँमा एकचोटि घर जाने, अब त्यो त्यति साह्रो सबै कुराहरू थाहा हुन्न। तर हामी चाहिँ गाउँमा सानैदेखि एक्टिभ चाहिँ थियौँ कि अब नाटकहरू हुन्थ्यो होइन, अब त्यो नाटकहरूमा गीत गाउने मादलमै भए पनि त्यति बेला ट्र्याकको चलन थिएन सायद होइन, म काठमाडौँ आउँदासम्म, पछि त आयो।
हजुर, हजुर, हजुर,
अनि त्यति बेला अब त्यसरी गाउँदा थाहा हुन्न थियो दाईहरूलाई सायद, त्यो भएर पनि होला।
उहाँलाई त्यो थाहा नभएर पनि त्यो भएको हुनसक्छ है, त्यसरी लिनुहुन्छ तपाईँले।
हजुर
तपाईँले चाहिँ अहिले कतिपय अडियन्सहरूले पनि कमेन्टहरू थियो मोडर्न सिङ्गर भनेर भन्ने गरिन्छ नि है, खासमा यो चाहिँ तपाईँले किन भने जस्तो लाग्छ, अथवा तपाईँले नै रुचाउनु भएकै हो यो ट्यागलाई चाहिँ?
हजुर हजुर हजुर। यो चाहिँ मैले नै रुचाएको पनि भन्छु म होइन। अब हाम्रो जुन म जन्मेको एरियामा चाहिँ टिपिकल टाइपको गीतहरू त्यति बज्दैन थियो। अब बच्चादेखि जस्तो सुनेर आयो, जस्तो सुनेर हुर्कियो त्यो नै मनपर्छ।
हजुर। हजुर, मनपर्छ। हजुर।
अनि हामी चाहिँ अलिकति हाम्रो एरियामा चाहिँ चल्ने भनेको फिल्मी सङ, पप, आधुनिकहरू बढी चल्थ्यो होइन।
हजुर,
त्यही भएर नै मलाई नै अब मोडर्नपट्टि नै मन पर्थ्यो, फ्युजन टाइपकोहरू।
मन पर्थ्यो। हजुर।
अनि सुरुवातमा त अब अलिकति टिपिकलै भनौँ न, त्यति टिपिकल पनि होइन, फ्युजन गाएको छु। तर पछिको दिनहरूमा मोडर्न सङहरू राम्रो लाग्छ। सेलोमा पनि मोडर्न अलिकति
मोडर्न।
त्यो पहिलाको टिपिकलभन्दा अलिकति फरक किसिमको होइन, त्यसलाई चाहिँ अलिकति परिमार्जित गरेको भनौँ न, फ्युजन सेलोहरू चाहिँ गाएको छु धेरै चाहिँ।
त्यस्तो है।
हजुर
तपाईँले जस्तो भन्नुभयो नि गीत सङ्गीत चाहिँ अलिकति मोडर्न, पहिलाको हाम्रो जुन टिपिकल थियो त्यसलाई अलिकति मोडर्न गाउँछु भनेर होइन, तर कतिपय हाम्रो यहाँनिर आउने गेस्टहरू जो हुनुहुन्छ गीत सङ्गीतमा होइन, टिपिकल चाहिँ टिपिकलै रहनुपर्छ, यसले चाहिँ मोडर्न गर्न दिनु हुँदैन, किनभने मोडर्न गरेर यसको मिनिङ हुँदैन भन्ने खालको हुन्छ।
हजुर।
कतिपय चाहिँ होइन अब चाहिँ मोडर्न हुनुपर्छ है, केही चेन्जेस चाहिँ हुनुपर्छ भन्ने खालको पनि कन्सेप्ट हुन्छ कि।
हजुर।
खासमा त्यो टिपिकल हुँदा अथवा मोडर्नमा एउटा भनौँ न चेन्जेस हुँदा पनि गीत सङ्गीतमा फरक पर्छ र?
फरक पर्छ जस्तो लाग्छ। किनभने अब हामीले टिपिकल गर्दाखेरि त्यसलाई बिगार्नु भएन होइन। जुन परापूर्वक कालदेखि चाहिँ हाम्रो बाउ बाजे पुर्खाले बनाउनु भएको त्यो लोक होइन, एउटा टिपिकल भाकाहरू छ, त्यसलाई हामीले बिगार्नु हुँदैन। तर अहिले चलिरहेको समयमा त्यही मात्रै गाएर नि त भएन होइन, त्यसलाई परिमार्जित गर्नु पर्यो अलिकति। अहिलेको त अब बच्चाहरू सबै बुझ्ने, अलिकति हरेक कुरा समयअनुसार चल्नुपर्छ होइन।
पर्छ।
त्यो अनुसारले टिपिकल बिगार्नु भएन र मोडर्न पनि गाउन पाइन्छ। त्यसमा चाहिँ अब टिपिकललाई टिपिकलको ठाउँमा राख्नु पर्यो, मोडर्नलाई मोडर्नको ठाउँमा, तर फरक चाहिँ पर्छ।
अलिकति तपाईँको धारणा भनेको चाहिँ अलिकति समयअनुसार चाहिँ चेन्ज पनि हुनुपर्छ है भन्ने पनि हो।
हजुर हुनुपर्छ, तर भनिहालेँ मैले, टिपिकल हाम्रो मौलिकलाई बिगार्नु भएन।
मैले चाहिँ छुनै भएन होइन, म
हजुर, मौलिकलाई चाहिँ बिगार्नु भएन। त्यो बिग्रियो भने त हाम्रो अस्तित्व नै हरायो, त्यो हुन्छ।
अस्तित्व नै हरायो नि त।
त्यही भएर त्यसलाई चाहिँ त्यही ठाउँमा हामीले जोगाउनुपर्छ भनेदेखि यता मोडर्नलाई पनि लानुपर्छ, समयअनुसार परिवर्तन पनि हुनुपर्छ।
समयअनुसार गीत सङ्गीत पनि परिवर्तन हुनुपर्छ भन्ने सोच राख्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
तपाईँको जुन एउटा प्रोग्रामहरू हेर्दाखेरि जुन अडियन्सहरू हुन्छ नि तल बसेर हेर्नेहरू होइन, अधिकांश चाहिँ एउटा बालकदेखि होइन युवासम्मको होइन एकदमै तपाईँको गीत सङ्गीतमा रमाइरहेको हुन्छन् कि। खासमा तपाईँको त्यो गीत सङ्गीत त्यसरी एउटा बालकले नै रुचाउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो नै अहिले परिमार्जित भनौँ न होइन।
परिमार्जित भनौँ।
अहिले समयअनुसार चाहिँ अब एरेन्जदेखि लिएर म्युजिक भनौँ सबै नै त्यो अनुसारले चेन्ज गरेको हुन्छ। अहिले प्राय अब बच्चाहरूलाई अब त्यो मौलिक गीत सुनेर उनीहरू नाच्दैनन् खासै होइन। अनि अहिले चाहिँ अब एरेन्जदेखि लिएर सबै नै मोडर्न बनाएपछि चाहिँ अहिलेको बच्चाहरू नाच्छन्। अब हरेक किसिमले हेर्नुपर्छ होइन। अब कमर्सियल हिसाबले हेर्दाखेरि शब्दहरू उत्ताउलोपना आउनु भएन, त्यसमा हाम्रो सेलोको भावना भनौँ न, भाव मर्नु भएन, त्यो गरेर मोडर्न बनाउन मिल्छ जस्तो लाग्छ। र त्यो किसिमको गीत गाउँदा चाहिँ बच्चादेखि रमाउने रहेछ, त्यही भएर म चाहिँ त्यस्तो गीतहरू रोज्छु।
मोडर्न चाहिँ कसरी बनाउने त? जस्तो तपाईँले अहिले भन्नुभयो अब शब्दहरूमा छाडापन हुनु हुँदैन भनेर होइन, कसरी चाहिँ बनाउने होला त अलिकति तपाईँको कन्सेप्टमा चाहिँ होइन?
हजुर
तपाईँले त यो भोगिरहेको गरिरहेको कुरा हो होइन?
हजुर। मोडर्न भन्ने बित्तिकै अब त्यही हो होइन, अब अहिलेको समयअनुसार चल्न सक्नु पर्यो होइन। त्यसमा चाहिँ अब पहिला पहिलाको गीतहरूमा चाहिँ अब डम्फुको मात्रै होइन, बाँसुरी अब त्यस्तो हुन्थ्यो नि त टिपिकल गीतहरूमा।
टुनाहरू भयो यहाँ हो
टुङ्ना हुन्थ्यो, मेन त टुङ्ना र डम्फु नै हो।
हो।
तर अहिलेकोमा चाहिँ अब मोडर्न भन्ने बित्तिकै अहिले बज्ने बाजाहरू पनि हालेको नि त होइन। अब गिटार भयो, अब बाँसुरी, अब सनाई पनि हालेको छ सेलो गीतमा कतिमा होइन। जसरी हुन्छ राम्रो सुनियोस् भन्ने चाहिँ राख्नुहुन्छ क्या सङ्गीतकार, अब एरेन्जरहरूले पनि भनौँ न। मोडर्न भन्ने बित्तिकै अहिले जे चलिरहेको त्यो अनुसार त्यसरी
भनेपछि त्यहाँ शब्दले मात्रै भएन कि टोटली तपाईँको जति पनि म्युजिकको टिम हुन्छ त्यो सबै पनि चेन्ज हुनु पऱ्यो भन्ने धारणा
टिमले नै सबैले नै चेन्ज गरेरै मोडर्न हुने हो होइन।
मोडर्न हुने होइन?
अब एउटा शब्द मात्रै चेन्ज गरेर पनि भएन, अब बाजा मात्रै चेन्ज गरेर पनि भएन।
भएन।
त्यसमा त सबै किसिमको अब कम्पोजिसनदेखि लिएर एरेन्ज भयो, गाउने शैली, शब्द सबै नै चेन्ज हुनुपर्छ जस्तो लाग्छ मोडर्नमा चाहिँ।
समयले के खोजिरहेछ त होइन।
हामी मोडर्नको कुरा गरिरहँदाखेरि होइन, रेश्मा बम्जनको एउटा मोडर्न गीत पनि सुनौँ न होइन, अहिलेको अडियन्सको लागि।
हजुर हुन्छ। जुन मलाई चाहिँ अब यसमा चाहिँ यो गीतबाट चाहिँ भनौँ न अलिकति रेश्मा बम्जन, गायिका रेश्मा बम्जन भनेर चिनिएको एउटा होइन टर्निङ पोइन्ट चाहिँ यो गीतबाट भएको हो।
चिनेको भनौँ। ओके ओके, ल त्यो पनि सुनौँ।
यो गीत लगभग 5 वर्ष क्रस भइसकेको छ, जसमा चाहिँ अब शब्द सङ्गीत चाहिँ अब दाई आशुसेन लामाको, एरेन्ज चाहिँ फणिन्द्र राई दाईको रहेको छ।
भइसक्यो।
अब स्वर चाहिँ मेरै भयो होइन।
हजुर, ओके, जाओस् ल।
यो गीत चाहिँ थोरै गाउँछु है। दोहोरी गाए देउडा नि नाचे, झ्याउरेमा कम्बर कति भाँचे भाँचे, लौझेकन डम्फो नाचन च्याङ्बा डम्फो कतालैमा, तामाङको यो चेलीले गाउँछ है सेलोमा, तामाङको यो चेलीले गाउँछ है सेलोमा। यो टाइपको यो चाहिँ मेरो मोडर्न सङ नै भन्छु म, मोडर्न सेलो सङ होइन।
आहा आहा।
र यही गीतबाट चाहिँ रेश्मा बम्जन भनेर चाहिँ चिनिएको जस्तो लाग्छ।
यो गीत चाहिँ तपाईँ टर्निङ पोइन्ट मान्नुहुन्छ तपाईँ?
हजुर मान्छु। अहिलेसम्म नि अब यो गीतमा चाहिँ प्राय हरेक स्टेजहरूमा नाचेको देख्छु।
अहिले पनि बज्छ। आहा।
अहिले म हरेक स्टेज चढ्दाखेरि एउटा दुईवटा तिनवटा त यो गीतमा डान्स गरेकै देख्छु।
आहा।
देश विदेशहरू प्राय हरेक स्टेजमा नाचेको देख्छु। त्यो भएर चाहिँ एकदमै खुसी लाग्छ।
को आफ्नो एउटा कल्चर छँदैछ, तर पनि कल्चर पनि धेरै ठाउँमा ठाउँ अनुसार फरक फरक छ।
हजुर हजुर।
कल्चर होस् चाहे गीत सङ्गीत होस् होइन, तपाईँ त एउटा सिन्धुली पढ्नुभयो होइन, त्यता चाहिँ कस्तो खालको गीत सङ्गीत बढी चल्ने गर्छ अथवा तपाईँले मनपर्ने गीत सङ्गीत चाहिँ कस्तो हो खासमा तामाङभित्रैको पनि?
हाम्रो तामाङभित्रमा अब सिन्धुलीमा चाहिँ प्राय सेलो, अब सिन्धुली भन्ने बित्तिकै फेरि ठुलो छ नि त होइन, सिन्धुली जिल्ला त धेरै ठुलो छ।
हजुर। एकदम एकदम।
अनि हाम्रो एरिया भनेको चाहिँ भित्री मधेस एरिया पर्छ।
हजुर।
अनि त्यहाँ चाहिँ सेलो सङहरू त्यति खासै चल्दैन होइन, तर हामी चाहिँ सुन्थ्यौँ रेडियोमा कहिलेकाहीँ आउँदा अथवा हामीले क्यासेट किनेर, त्यति बेला चलन सिडी र क्यासेटको थियो होइन। अनि सुन्दाखेरि चाहिँ अब चन्द्र कुमार दोङ मामाको प्राय धेरै चाहिँ इन्द्रा गोले नाना र उहाँको रोज मोक्तान दाई अनि हाम्रो विशु दोङ उहाँहरूको गीतहरू त्यो सेलो जुहारी टाइपको हुन्थ्यो, तर टिपिकल फापरे चाहिँ होइन।
हजुर। आहा।
जे होस् त्यो गीत पनि सेलो फापरे होइन कि सेलो। अनि त्यो गीतहरू सुन्थेँ म। अनि राजु लामा दाईको भयो अलिकति पप टाइपको होइन, पप आधुनिकहरू अनि फिल्मी सङहरू बढी हाम्रोतिर चाहिँ चल्ने चाहिँ।
ओके। चल्ने चाहिँ त्यसकै प्रभाव होला तपाईँलाई आज होइन?
हजुर हो। अनि कुन्ती मोक्तान दिदीको चाहिँ धेरै सुन्थेँ मैले चाहिँ, सुन्नुपर्दा चाहिँ।
तामाङ गीत सङ्गीतभित्र पनि भनौँ न।
हजुर
र एउटा तामाङको छोरी एउटा गीत सङ्गीतमा लागेर तामाङ कम्युनिटीलाई पनि अब भनौँ न 8-9 वर्षदेखि गीत सङ्गीतको माध्यमबाट एउटा योगदान दिइरहनु भएको छ होइन?
हजुर हजुर।
तामाङको छोरी भएर यसरी कतिको फिल हुन्छ आफ्नो एउटा भनौँ न कास्टमा अथवा आफ्नो जुन यो जुन भोकलमा होइन, त्यसमा बम्जनको हकमा के छ?
एक त तामाङ भन्ने बित्तिकै म तामाङको छोरी हुनलाई नै एकदम मलाई गर्व लाग्छ होइन, किन हो थाहा छैन, अब तामाङै छोरी भएर होला होइन।
हजुर।
मेरो हरेक हाम्रो चाहिँ कल्चर, हरेक जन्मिँदादेखि मर्दासम्मको हरेक संस्कार रीतिरिवाज कल्चर मलाई एकदमै मनपर्छ। तामाङ हुनुमा एकदमै गर्व लाग्छ। अरू के भन्नुभएको थियो क्वेसन?
जस्तो तपाईँ तामाङ हुनुमा होइन, जस्तो तपाईँले योगदान दिनुभएको छ नि यो ठाउँमा आफ्नो एउटा सिङ्गर भएको हिसाबले पनि फिल कतिको प्राउड फिल हुन्छ अब?
मलाई एकदमै प्राउड फिल हुन्छ, किनभनेदेखि एक त म तामाङकै रगत भएँ होइन, त्यसमा त्यो जसलाई पनि आफ्नो संस्कारहरू मनपर्छ।
हजुर।
अनि एक त मैले अब आफ्नो समाजमा यतिको मैले होइन, मैले गाएको गीतहरूले केही सन्देशमूलक एउटा सन्देश पनि बोकेको हुनसक्छ। कति गीतहरूले कतिले अब कसैको मनमा होइन दुःख पर्दाखेरि खुसी बनाउन सक्ने होलान्।
हजुर हजुर हजुर
त्यो मैले त्यसरी योगदान गर्न पाउँदा चाहिँ आफ्नो समाजमा चाहिँ एकदमै खुसी लाग्छ, एकदम प्राउड फिल लाग्छ।
हजुर। तपाईँ त मोडर्न सिङ्गर होइन, खुल्ला मान्छे, रमाइलो गर्ने मान्छे, कता कता मैले सोध्ने प्रश्नहरू अथवा मेरो प्रस्तुति तपाईँले भावुक त बनाएको छैन है?
हजुर। छैन छैन, एकदम मजा आइरहेछ
अलिकति सेन्टी फिलिङ भइरहेछ कि सेन्टी फिलिङ भइरहेछ कि
मलाई। छैन त्यस्तो, एकदम रमाइलो लागिरहेछ।
कतै मैले तपाईँलाई अनकम्फर्टेबल बनाएँ कि भन्ने हो कि होइन?
छैन छैन, एकदमै कम्फर्टेबल छु म।
तपाईँ त फ्रेङ्कली मान्छे हो नि त, तपाईँ त्यस्तो स्टेजमा धमाकेदार प्रस्तुति दिने मान्छे हो होइन?
हजुर।
त्यस्तो छैन, एकदमै तपाईँको हरेक क्वेसनहरू चाहिँ मलाई एकदम सहज र भन्न मन लागेको कुराहरू नै जोडिराख्नु भएको छ, खुसी लागिरहेछ।
ठिकै छ त्यसो भए। हजुर। तपाईँ त मैले अघि भने तपाईँ त तराईमा जन्मिनु भएको हो, तपाईँ त अब भूगोलमा तराईमा जन्मिनु भए तापनि त्यहाँ त एकदम समथर भूभागहरू हुन्छ, कलाकारिता यो जुन गाउने सिलसिलामा धेरै देश विदेश घुम्नुपर्ने हुन्छ, नेपाल पनि धेरै ठाउँमा जानुपर्ने हुन्छ होइन?
हजुर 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 हजुर।
केही भोगाइहरू छन् तपाईँका यी हिँड्ने यात्राका क्रममा?
अब कलाकार भएपछि जहाँ बोलाए हामी जानुपर्छ होइन, अब आफ्नो समयले भ्याएसम्म। अब त्यो सिलसिलामा पहाडतिर जाँदा चाहिँ तराईमा जन्मेको होइन, अब पहाड त्यस्तो धेरै भिरपाखाहरू नहिँडेको भएर अलिकति गाह्रो, तर त्यहाँ जुन प्राकृतिक दृश्यहरू हुन्छ र त्यहाँको बसोबास गर्ने हाम्रो हुन्छ नि मान्छेहरू हुनुहुन्छ, उहाँहरूको व्यवहार त्यो चाहिँ एकदम मनपर्छ। र त्यहाँको हरियाली होइन, जताततै अब डाँडाहरू भए पनि एकदमै रमाइलो, नदेखेका कुराहरू देख्न पाइन्छ। पहाडपट्टि जाँदा चाहिँ त्यो रमाइलो लाग्छ भनेदेखि अब तराई त आफू जन्मेको भयो, यतिकै रमाइलो लाग्छ।
प्रायः तराईमा बस्ने मान्छेलाई पहाड मन पर्दैन नि, तराईमा बस्ने मान्छेलाई पहाड मन पर्दैन नि,
हजुर, त्यो चाहिँ अब दुःख हुन्छ भनेर होला हिँड्नलाई, तर त्यो शारीरिक दुःख भए पनि एउटा दिमागमा चाहिँ फ्रेस, त्यहाँको नेचुरल हावापानी होइन, झरना, त्यो देख्दा चाहिँ एकदमै मन खुसी हुन्छ, मनभित्रदेखि नै एकदमै खुसी भएर आउँछ क्या।
अलिकति होइन हिँड्नु पर्यो।
मनपर्छ, मनपर्छ एकदमै।
गाह्रो भयो भने तपाईँलाई पहाड पनि मनपर्छ है?
अब हाम्रो नेपाल त्यही त हो नि, आधी सर पहाड हिमाल होइन, तराईले नै त ढाकेको छ।
तराई।
अब हरेक ठाउँको नयाँपनहरू नयाँ दृश्यहरू देख्दा त यतिकै मान्छेलाई खुसी लागिहाल्छ, मनपर्छ सबै ठाउँ।
तर गाह्रो चाहिँ फिल हुन्छ है पहाड चढ्दाखेरि तपाईँले?
अलिकति हिँड्नु पऱ्यो भने चाहिँ हिँड्न पर्दा चाहिँ हजुर अलिक त्यो बानी नभएर, तर हाम्रै देश हो, हाम्रै समुदाय हो होइन, त्यो गर्नुपर्छ।
प्रोग्रामतिर त जानुपर्छ होला नि तपाईँलाई होइन? उकालो चढ्नुपर्छ होला नि पहाड?
जस्तो ठाउँमा पनि एडजस्ट हुन सक्छु म चाहिँ। अब भन्नुपर्दा चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अलिक गाह्रो हुने हो। पानी खाऊँ म।
हिँडाइमा चाहिँ गाह्रो। ठिक छ, स्योर स्योर स्योर, हिँड्न सक्नुहुन्छ।
यो जाडो महिनामा अलिकति घाँटीको चाहिँ प्रब्लम भइरहेको छ क्या।
घाँटी एकदम अफकोर्स। हजुर, पानी त एकदम पिउनु पर्ने हुन्छ। अब के छ त नेक्स्ट अब अपकमिङ डेमा होइन, हाम्रो बम्जनजीको के छ अब नयाँ नेक्स्ट प्लानहरू?
हजुर, पछाडिको गीतहरूको गीतमा चाहिँ अब प्राय लोसारको लागि भनेर त आइसक्यो होइन गीतहरू, तर अब चाहिँ एउटा खान्दोके सेलो भनेर चाहिँ मैले पहिलादेखि तयार गरेको थिएँ।
हजुर, के? हजुर, हजुर हजुर,
यो चाहिँ शब्द चाहिँ पृथ्वी लामा भन्ने भाइको छ, सिन्धुलीकै रहेछ।
हजुर,
अनि गीत चाहिँ निमा पाख्रेन भाइ र मैले गाएको छु। यो चाहिँ अब लगभग 3-4 दिनपछि चाहिँ रेश्मा बम्जन युट्युब च्यानलबाट नै आउँछ।
हजुर, यो पनि जानकारी रह्यो होइन?
हजुर, जानकारी रह्यो, सब्सक्राइब गरिदिनु होला।
खान्दो पनि गाउनुहुन्छ तपाईँले है?
हजुर,
खान्दो पनि गाउनुहुन्छ भनेपछि धेरै खालका गीत सङ्गीत तपाईँले गाउनु सक्नुहुन्छ।
गीत अब गाउन सक्छु नै भन्नु पऱ्यो नि होइन, अब गाउँछु भनेर आएपछि होइन च्यालेन्ज स्वीकार्नुपर्छ।
हजुर हजुर,
म चाहिँ अब तामाङको भाकाहरू चाहिँ सबै नै गाउने कोसिस चाहिँ गर्छु। त्यसमध्ये अब मैले भनिहालेँ, अब खान्दोके भर्खरै आउँदैछ होइन, जुवारीहरू त गाइसकेँ, अब मोडर्न सेलोहरू भयो, अनि भेन्दुमाया गीतहरू गाइसकेको छु। अब आउने दिनहरूमा पनि अब कुन कुन भाकाहरू छ खोजी खोजी गाउने कोसिस गर्नेछु।
हजुर, जस्तो तपाईँले खान्दोकी कुरा उठाउनुभयो होइन, मेन्दोमाया कुरा उठाउनुभयो, तपाईँ सेलो त अब छुट्टै भइहाल्यो होइन, अलिकति खान्दोकी पनि सुनौँ होला है, खान्दोकी, त्यसपछि तपाईँको मेन्दोमाया होइन, यो विषयमा फेरि पछि कुरा गर्नेछौँ।
हजुर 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 हजुर, हुन्छ।
फेरि हामी गीत सुनौँ न, गीत सङ्गीतकै माहौल छ होइन, विशेष गरी
हजुर, अहिले चाहिँ के खान्दोके?
खान्दोकी सुनौँ होला।
हुन्छ, यो गीत चाहिँ अब भनिहालेँ मैले, निमा पाख्रिन भाइले साथ दिनुभएको छ, थोरै गाउँछु।
हजुर हजुर हजुर।
हसन सर्दो मन पर्दो, हसन सर्दो मन पर्दो, सिन्धुली पोखर गाउँको, सिन्धुली पोखर गाउँको, मै छोरी परे मेजरको, मै छोरी परे मेजरको, बम्जनको संस्कारी छोरीलाई होइ नसोच च्याङ्बले लर्दरको। यो टाइपको छ, तर अलिकति नयाँ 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 नै भएर मलाई शब्दहरू पनि कन्फ्युज कन्फ्युज चाहिँ भएको हो।
ओके,
भर्खर आउन लागेको गीत चाहिँ।
म जोडौँ यो विषयमा।
हजुर
जस्तो यो तपाईँले जुन गीत गाउनुभयो नि, शब्दहरू निकाल्नुभयो नि, टोटली तपाईँ आफ्नै बारेमा गीत बनाउनु भएको छ हो, स्वीकार्नुहुन्छ?
हजुर हजुर, हो, आफ्नो भन्दा नि हजुर हजुर
बमजन जोड्नुभयो, तपाईँको जमदारको छोरी जोड्नुभयो, यो विषयमा आउँदै थिएँ होइन, सिन्धुली कुरा उठाउनुभयो, आफ्नै विषयमा चाहिँ गीत बनाउनुपर्छ भने चाहिँ किन लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर। होइन, यो चाहिँ अब एउटा जुवारी हो होइन।
हजुर।
अनि अब जुवारी गर्दा चाहिँ, जुवारी गाउँदा चाहिँ कहाँको के को भनेर सोधिन्छ। अब यसमा मैले केटीको पार्ट गाएँ होइन।
खुलाउनु पर्यो,
अब केटाको चाहिँ उसले अब त्यही अनुसारको सोधिएको होला अगाडि होइन, अब आएपछि सुन्नु होला।
रिप्लाई आउँछ हो न। ओके।
यसमा चाहिँ अनि अब उसले चाहिँ पाखरिनको छोरा, म पाखरिन हो नि त होइन गाउने चाहिँ भाइ, अनि पाखरिनको छोरा लडतडको छैन यहाँ त्यहाँ भनेर अलिकति फुर्ती लागेको छ नि त यो गीतमा।
हजुर।
त्यो भएर अब मैले पनि अब सुरुवात चाहिँ म चाहिँ यहाँको हो, फल्नाको छोरी होइन, यसरी भनेर गाएको छु। अब यो गीतको अन्तिमसम्म चाहिँ प्राय थाहा हुन्छ अलिकति मेरो बारेमा भनौँ।
यो गीत सुन्नुपर्ने भयो है, किनभने रेश्मा बम्जनको बारेमा थाहा पाउन लागि।
हजुर, अब पुरै डिटेलमा त छैन, गीत हो होइन, तर थोरै भए पनि मेरो बारेमा अलिकति खुलाएको छु।
छैन। यो चाहिँ खानदोकीमा निकाल्नुभयो तपाईँले है?
हजुर, खानदोके।
त्यो तपाईँकोतिर पनि खानदोकी चल्छ सिन्धुलीतिर पनि?
अह, चल्दैन।
तर तपाईँले त यसलाई प्राथमिकता दिनुभयो नि खानदोकीलाई पनि।
मैले चाहिँ अब तामाङको भाकाहरू हो, त्यही भएर चाहिँ सबै गाउँ भन्ने लाग्छ, त्यही भएर चाहिँ कोसिस गरेको।
सबैले सम्मान व्यवहार गरौँ भन्ने तपाईँलाई लाग्छ है?
हजुर हजुर। यो चाहिँ अब फेरि कलेक्सन, अब एउटा यो गीत चाहिँ अब सङ्गीतकार पनि यसले भन्ने छैन, यो भनेको मौलिक गीत हो।
मौलिक गीत।
यसमा चाहिँ अनि अब मैले नै अलिअलि मिलाएको भनौँ न।
तपाईँले अघि जस्तो शब्दबाट निकालिसक्नुभयो, आफ्नो परिचय पनि दिइहाल्नुभयो होइन, सिन्धुली आयो, बम्जन आयो, जमदारको छोरी आयो होइन।
हजुर।
तर यो शब्दमा भनेर जस्तै तपाईँ रेलमा पनि तपाईँ एउटा भनौँ न एउटा लाउरेको छोरी हुनुहुन्छ होइन, सिरियसली।
कसरी थाहा पाउनु भयो अरे क्या
अनि मलाई तपाईँको बारेमा थाहा नहुने कुरै भएन नि, किनभने मैले तपाईँको भर्खर इन्टरभ्यू गर्दैछु भने नि मैले जान्नै पर्ने हुन्छ होइन।
हो? हो।
यो विषयमा थोरै जोडिदिनुहोस् न, तपाईँ लाउरेको छोरी भएपछि आइसकेपछि
मेरो बाबा चाहिँ अब ब्रिटिस आर्मी हो।
ब्रिटिस आर्मी हुनुहुन्छ होइन, त्यति मात्रै।
सक्यो। हजुर।
लाउरे बाउको कान्छी छोरी, यो पनि जोडिदिएँ मैले होइन।
कान्छी छोरी।
भनेपछि
के हो, तपाईँले त सब पहिला नै सबै मेरो बारेमा खोज्दैसक्नु भएको रहेछ त।
यस्तो हो, तपाईँको बारेमा जान्नुपर्ने मेरो आवश्यक पनि रहन्छ नि त फेरि होइन।
हो।
जान्दैमा त मैले गल्ती त गरिनँ होला है होइन।
झन् राम्रो नै जान्नुपर्छ। जानेको त राम्रो नै, सबैले जानुन् भन्न चाहन्छु झन् म त मेरो बारेमा।
लाउरेको छोरी भनिरहँदाखेरि कि कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ, भनौँ एउटा प्राउड फिल हुन्छ होइन, कस्तो हुन्छ तपाईँको फिलिङमा चाहिँ कि आफ्नो बाबा लाउरे भन्दाखेरि त एउटा छुट्टै हुन्छ नि त होइन, थिङ्किङ कनेक्सन छुट्टै हुन्छ नि त लाउरेको छोरी भनेपछि।
हजुर हजुर। खै खासै अब खै मलाई त खासै त्यस्तो लाग्दैन। अब लाउरे हुनुहुन्थ्यो, पछि अब किसानै हो होइन, रिटायर भएपछि। अनि त्यस्तो खासै मलाई लाउरेको छोरी भन्ने त्यस्तो लाग्दैन। मलाई त मेरो बाबा एउटा एकदम इमान्दार मान्छे हुनुहुन्थ्यो होइन। जे भए पनि यत्रो छोराछोरी सबैलाई हुर्काउनु भयो, पढाउनु भयो, आफ्नो ठाउँमा पुर्याउनु भयो, त्यसमा चाहिँ एकदम गर्व लाग्छ। लाउरेको छोरी भनेर त्यस्तो चाहिँ खै मलाई फिल आएन।
प्रायःले त भन्ने गर्छ होइन, फलाना लाउरेको छोरी भन्दाखेरि चाहिँ होइन अलिकति राम्रो फिल हुन्छ कि कस्तो फिल हुन्छ?
अब
आफ्नो बाबुकोले पाएको त्यो भनौँ न मान भनौँ सम्मान
हुन त अब त्यो राम्रै फिल हुन्छ, तर अब ब्रिटिस आर्मी भनेपछि बाहिरको हो भन्ने चाहिँ हुन्छ होला मान्छेहरूलाई होइन, आफ्नो देशको होइन भन्ने लाग्छ होला। तर अब जहाँ भयो भने मेरो बाबाले एउटा इमान्दारितापूर्वक आफ्नो कर्तव्य निभाएर आउनुभयो, खुसी लाग्छ।
चा भयो भने होइन है, आफ्नो बुवालाई
हजुर, उहाँले अब धेरै दुःख गरेर भयो भने हाम्रो अब सबैलाई पढाउनु भयो, लेखाउनु भयो होइन, आफ्नो ठाउँमा उभ्याउनु भयो। त्यो चाहिँ अहिले त हुनुहुन्न नि त, बितिसक्नुभयो।
बितिसक्नु भएको छ
त्यही पनि उहाँप्रति चाहिँ एकदमै मलाई प्राउड फिल लाग्छ। मेरो बाबा जतिको चाहिँ मलाई होइन, हुन त सबैलाई आफ्नो बाबा त्यत्तिकै लाग्छ, तर उहाँले गर्नुभएको दुःख सङ्घर्ष चाहिँ एकदमै जटिल थियो जस्तो लाग्छ।
सबैलाई इम्पोर्टेन्ट।
सुन्दा कथा त हो नि होइन, जमानामा बितेको कुराहरू कथा जस्तो लाग्छ।
कता अच्छा। लाउरे शब्द कहिले काहीँ सुन्दाखेरि आफ्नो बाबु याद आउँछ?
आउँछ त्यो बाबाले हामी सानसानै हुँदाखेरि भन्नुहुन्थ्यो कि अब युद्धको कुराहरू होइन, अब हजुर सुनाउनु हुँदा चाहिँ अब मैले चाहिँ अब हुन त सबैले त्यसै भन्नुहुन्छ कि हो, तर कहिले नि मान्छेको चाहिँ त्यो हत्या गरिनँ, सकेसम्म मैले बचाउने कोसिसै गर्थेँ भन्नुहुन्थ्यो क्या।
सुनाउनु थियो तपाईँलाई? लाउरे भएर पनि है
लाउरमा अब त्यो लडाइँमा त पर्नुभएको हो नि त, अनि त्यो हुँदा चाहिँ सकेसम्म चाहिँ उहाँले चाहिँ पहिल्यै गएर नै जोगाउनु हुन्थ्यो अरे क्या।
पढ्नु होला।
अनि त्योहरू भन्दा चाहिँ कस्तो हुन्छ नि त है।
तर बाध्यता सम्झौँ न होइन, बाध्यतालाई।
हजुर। अनि मेरो बाबा चाहिँ एकदमै कमलो मन भएको मान्छे हो क्या।
सबैलाई नै समान व्यवहार गर्ने, त्यो कसैको दुःख पऱ्यो भने आफ्नो पनि दिने क्या, त्यो आफूलाई नभएर नि बरु दिने खालको त्यो हुनुहुन्थ्यो। त्यही भएर म पनि त्यस्तै छु अरे,
अवश्य पनि।
आफूले आफूलाई भन्दै पनि होइन।
के सम्झिनुहुन्छ तपाईँले आफ्नो, हामी बुवा एकदम महान शब्द बुवा होइन, बुवा भन्ने शब्द हामी उच्चारण गरिरहँदाखेरि बुवाले सम्झिँदाखेरि झट्ट के सम्झिनु तपाईँ?
हजुर, बाबा चाहिँ एउटा हाम्रो चाहिँ जिन्दगी होइन, त्यो भन्नाले चाहिँ कस्तो भने एउटा महान व्यक्ति, त्यसमा पनि उहाँले भनेको हरेक कुराहरू अहिले हाम्रो जिन्दगीमा लागु हुन्छ भनेपछि चाहिँ उहाँले भविष्य पनि देख्ने क्या, त्यस्तो खै के भन्ने होइन, सम्बोधन मलाई गर्न आएन त्यो शब्द, तर उहाँले भनेको एउटा एउटा पोइन्ट अहिले हाम्रो जिन्दगीमा काम लाग्छ क्या, उदाहरण बन्छ क्या त्यो शब्दहरू।
त्यो बेलामा भनेको कुराहरू होइन?
अनि त्यो बाबा चाहिँ एउटा हाम्रो चाहिँ अब भनौँ न महान एउटा भगवान् हुन त जिउँदो भगवानै बाबाआमालाई भन्छ, तर पनि अहिले बितेर जानुभयो, तर पनि उहाँ भगवान्कै रूपमा हुनुहुन्छ।
हो हो हो।
उहाँले भनेको हरेक कुराहरू अहिले हाम्रो जिन्दगीमा काम लाग्छ, एउटा एउटा पोइन्टको कुराहरू क्या।
जस्तो कि याद छ हजुरलाई?
अब उहाँले चाहिँ अब के भन्नुहुन्थ्यो भने हामीलाई कहिले पनि त्यो के गर्नलाई त्यस्तो रोकथाम गर्नु भएन होइन। अनि एक चाहिँ अब उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हरेक काम गर्दाखेरि कहिले पनि नबिराउनु नडराउनु होइन।
नडराउनु।
त्यो कुरा चाहिँ मेरो बाबाले भनेको हरेक ठाउँमा म सम्झिन्छु। अनि एउटा कुरा चाहिँ अब जे गर्नु होइन, अब गर्दै जाँदाखेरि कमी कमजोरी हुन्छ, तर मैले हार खाएँ भनेर कहिले नसोच्नु होइन, कोसिस गरिराख्नु, जहिले सफल हुन्छ भन्नुहुन्थ्यो होइन।
हजुर।
यस्तै कुराहरू धेरै छ। अब दुःखमा नआत्तिनु होइन, सुखमा कहिले नै नमातिनु, सबैलाई समान व्यवहार गर्नु, इमान्दारिता होइन एक नम्बरमा त कहिले पनि ढाँट्ने छल्ने नराम्रो काम नगर्नु, जति दुःख पाए पनि इमान्दारिताले अघि बढ्नु, कहिले शिर झुकाउनु पर्दैन भन्नुहुन्थ्यो क्या।
ओके।
त्यो कुराहरू चाहिँ प्रायः मान्छेको जीवनमा काम लाग्छ।
हजुर।
अहिले मैले मभन्दा पछाडिको पिँढीहरूलाई पनि त्यही कुराहरू भनिरहेको हुन्छु क्या खास त्यो कुरा।
हजुर। जस्तो अब बुवा यतिखेर स्वर्गमा हुनुहुन्छ होइन, तपाईँले बुवाले त्यो बेला भनेको कुराहरू अहिले चाहिँ स्मरण गरिरहनु भएको छ, आत्मसात गरिरहनु भएको छ होइन?
हजुर,
तपाईँ एउटा लाहुरे छोरी भनिरहँदाखेरि त तपाईँमा त्यस्तो तपाईँको बाल्यकाल भनौँ न होइन, सङ्घर्षको दिनहरू त्यति दुःखदायी त छैन जस्तो त महसुस गर्न सकिन्छ हामीले।
बाल्यकाल त एकदमै अब आफूले भन्नुपर्ने बेला आयो होइन। अब बाल्यकाल अब सुखमय बित्यो होइन, किनभने सबैभन्दा कान्छी छोरी, ठुलो फ्यामिली होइन, त्यो फ्यामिली मध्येको कान्छी छोरी भएपछि एकदमै त्यो मैले केही कुराहरूको सबैको माया पाएँ र त्यस्तो कामहरू पनि त्यस्तो खासै गर्नु परेन, गाउँमै जन्मेको हो भने साँच्चै भन्नुपर्दाखेरि।
अवश्य पनि। प्यार धेरै।
र जब एसएलसी दिँदासम्म त बाउआमाको काखमा भयो, त्यसपछि जब काठमाडौँ आयो आफ्नो करियरको लागि, अब चाहिँ म केही गर्छु मेरो लागि, म खुट्टामा आफ्नो खुट्टामा उभिन्छु भनेर आउँछ नि, त्यस पछाडिदेखि चाहिँ आफ्नो सङ्घर्ष सुरु भएको चाहिँ त्यहाँदेखि हो होइन।
त्यहाँबाट चाहिँ
एसएलसी दिएर काठमाडौँ आएपछि त्यसपछि त अब आफ्नो बाबा आमाको काखमा भएको जस्तो त हुँदै हुँदैन होइन, जे जस्तो भए पनि आफ्नो बारेमा सोचिन्छ, म के गर्नुपर्छ भन्ने हुन्थ्यो।
हुँदैन, अफकोर्स।
त्यो हुँदै गर्दा अब +2 पढ्दा पढ्दै अब बिहे भयो होइन।
हजुर। ओ त हजुर, बिहे पनि भइसक्यो तपाईँको है?
हजुर हजुर, +2 12 पढ्दा होला बिहे भएको मेरो। त्यसपछिदेखि चाहिँ पढ्दा पढ्दै त्यसपछिदेखि चाहिँ के हो त जिन्दगी भनेपछि त्यहाँदेखि चाहिँ सुरु भएको सङ्घर्ष।
पढ्दा पढ्दै। ओके। त्यसपछि बल्ल सेल्फ स्टडी गर्नुभयो तपाईँ?
त्यहाँदेखि चाहिँ अब के के गर्नुपर्ने हरेक कुराहरूसँग होइन। अब त्यति बेलासम्म त खासै बुद्धि नै आउँदैन नि त, 15, 16, 17 वर्षमा त होइन। अब त्यो त्यहाँदेखि चाहिँ अब सुरु भयो सङ्घर्ष भनेको चाहिँ त्यहाँबाट थाहा भयो मलाई, जिन्दगी के हो भनेपछि चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुराहरू।
लाइफलाई बुझ्नुभयो तपाईँले। कस्तो हुँदो रहेछ जिन्दगी? थोरै खुलाइहाल्नु, जिन्दगी कस्तो रहेछ तपाईँ सोचेको जिन्दगी चाहिँ?
जिन्दगी भनेको चाहिँ अब मलाई चाहिँ के लाग्छ भने अहिलेसम्मको अनुभवमा चाहिँ जन्मेर होइन, जन्मिन्छौँ नि हामी आमाको कोखबाट, जन्मेको दिनदेखि हामी नमरुन्जेल क्या होइन, हाम्रो काल नआएसम्म भनौँ न, नमर्दासम्मको बिचको त्यो पिरियड हुन्छ नि, त्यो निरन्तर हामी हिँडिरहेकै हुन्छौँ, दिन बित्छ, समय बितिरहेको हुन्छ, हामी गरेको कुराहरू, सङ्घर्षहरू होइन, कहिले सुख कहिले दुःख कहिले आँसु कहिले हाँसो, ए दुनियाँ भोगिन्छ नि त, त्यो भोगाइ नै जिन्दगी जस्तो लाग्छ क्या।
ओके।
हो कि होइन तपाईँ भन्नु त?
अफकोर्स, एउटा जन्म र मृत्यु बिचको एउटा भनौँ न त्यो नै जीवन हो।
त्यो अवधि नै त्यही जति पनि हामीले त्यो पिरियडभित्र चाहिँ हामीले गरेका कुराहरू, क्रियाकलापहरू जति पनि छन् त्यही नै हो जिन्दगी जस्तो लाग्छ है मलाई चाहिँ।
भलै एउटा भोगाइअनुसार परिभाषा फरक होला होइन, सुख पाउने मान्छेले सुखको परिभाषा गर्ला, दुःख पाउने मान्छेले दुःख परिभाषा गर्ला।
हजुर हजुर, त्यो भित्र हो हो यस्तो हुन्छ नि, मान्छे जन्मेको नै दुःख गर्नु भन्छ नि त होइन। अब गौतम बुद्धले नै
तर रेश्मा बम्जनको लागि दुःख र अभाव भनेको चाहिँ महसुस गर्नु परेन होइन?
पऱ्यो नि, किन नपर्नु, होइन यस्तो हो नि त, मान्छे भएपछि त त्यो मान्छेले बाहिरबाट जति मैले पनि तपाईँ हाँसिरहेको देखेको छु नि होइन, त्यो त अब आफूलाई थाहा हुन्छ नि त कति मैले सङ्घर्ष गरेको छु भन्ने कुराहरू।
कान्छी छोरी, प्यारी छोरी होइन? अफकोर्स।
अब देखाइमा हुन्छ तर आफ्नो आफ्नो भोगाइ आफूसँग हुन्छ। मान्छेको जिन्दगी भन्ने बित्तिकै त्यो बाहिरबाट हेर्दाखेरि त्यो ऊ हामीले जज गर्नै सक्दैन क्या। त्यो मान्छे कति हाँसेर हिँडिरहेको हुन्छ, त्यो भित्र उसको कति दुःख लुकेको हुन्छ भन्ने कुराहरू त उसलाई थाहा हुन्छ नि। जिन्दगी मान्छे जन्मेको नै अब त्यो दुःख नै पाउनुलाई हो कि, मलाई पनि त्यस्तै लाग्छ अहिले चाहिँ। त्यो चाहिँ अब भगवान् गौतम बुद्धको भनाइ हो होइन, मान्छे जन्मेको नै दुःख पाउनु होइन, जन्मेकोदेखि नै सुरु हुन्छ भनेपछि त दुःख पनि भोगेको छु, सुख पनि भोगेको छु दुवै।
दुःख पाउन लागि भनेपछि रेश्मा बम्जनको हकमा पनि पीडा छ हो?
मान्छेको सबैको हुन्छ, तर
किनभने तपाईँ त अघि नै हामीले अलरेडी तपाईँको ब्याकग्राउन्ड हेर्दा पनि होइन, तपाईँ त एउटा लाहुरेको छोरी, त्यसमा कान्छी छोरी, प्यारी सबैको आमा बाबु काखमै हुर्केको मान्छे होइन, र पनि मान्छे भइसकेपछि पीडा चाहिँ हुन्छ।
सबैको हुन्छ। त्यो चाहिँ अब मेरो मात्रै होइन, अब कसैलाई पैसाको अभाव, कसैलाई मायाको अभाव होइन।
के कुरामा पीडा हुँदो रहेछ कि जस्तो तपाईँ जस्तो व्यक्तिको हकमा पनि कस्तो कुराले चाहिँ पीडा दिँदो रहेछ होइन?
म चाहिँ कस्तो छु भन्नु त।
अलिकति हुन्छ नि त, तपाईँ एउटा सिङ्गर अहिलेको टाइम हेऱ्यो भने तपाईँसँग एउटा भनौँ न नाम छ होइन, रेश्मा बम्जन भन्ने सारो संसारले अब चिनिरहेको हुन्छन् होइन, माया त्यत्तिकै यो हकमा पनि तपाईँभित्र पनि पीडा हुन्छ भने चाहिँ
मैले भनिसकेँ होइन, अब मान्छे हो, मान्छे भएपछि हुन्छ।
हुन्छ,
मान्छे फेरि यस्तो हो नि त, अब मान्छेको जुनी भइसकेपछि उसले त्यो सन्तुष्टि नै हुँदैन क्या होइन।
जति नै पुग्दैन।
मान्छेको चाहना असीमित छ भन्छ नि, हामीले कति क्लासमा अर्थशास्त्र भन्ने किताब हुन्थ्यो त्यहाँ पढेको थियौँ होइन। मान्छेको चाहना इच्छा नै असीमित क्या होइन, एउटा भयो अर्को थोक खोजिरहेको हुन्छ, त्यो पुरा भयो अर्को, त्यो हुन नै पर्छ, नत्र भने त डेभलपै हुँदैन नि त होइन।
असीमिता।
अनि त्यस्तै नै हो सबैको मनमा। अब कसैलाई के को दुःख होला, कसैलाई के को होइन, त्यो त सबैमा हुन्छ, ममा पनि छ होला।
किनभने म पनि मान्छे हो भन्नु होइन, मान्छे
म पनि मान्छे हो, मेरो पनि मन छ, तैपनि एकदमै कमल मन छ अरे।
हो र। तपाईँलाई मैले बाहिरबाट हेर्दा चाहिँ अन्यथा नलागोस्,
स्ट्रङ देख्नुभयो।
स्ट्रङ लाइक स्ट्रङ क्या, जति मैले स्ट्रङ सोच्छु त्यति कमल हुनुहुन्छ र।
यस्तो हो, मान्छे अब स्ट्रङ हुने ठाउँमा हुनु पनि पर्छ, तर मेरो चाहिँ अब साथीभाइले भन्दा नि अलिक कमलो छ मन तिम्रो, छिटो विश्वास गर्छौ, इमान्दार छौ भन्छ क्या।
कमल छ। ए ओके।
अनि त्यो चाहिँ तिम्रो कमजोरी हो भन्छ होइन। अब म चाहिँ फेरि साथीभाइलाई पनि छिटो विश्वास गर्छु, माया गर्छु होइन। अनि मेरो चाहिँ मन चाहिँ त्यस्तै छ क्या, त्यो मेरो कमजोरी हो कि के हो मलाई पनि थाहा छैन।
कमजोरी पनि होला, एउटा विशेषता पनि होला फेरि होइन,
खै अब त्यही कुरामा मान्छेले कतिले होइन त्यो फाइदा नि उठाइरहेको हुन्छ नि त।
फाइदा उठाएर
एउटा इमान्दारी व्यक्तिलाई युज गर्छ कतिले होइन, अब कसैले त अब राम्रो हो यस्तो हुनु भन्छ, तर मलाई चाहिँ मेरो इमान्दारितापन चाहिँ मेरो अरूको भन्दा फरक विशेषता लाग्छ।
फरक छ।
किनभने म मर्ने बेलामा चाहिँ केही कुरामा पनि पछुतो नहोस् होइन। मान्छेले गरेको कमी कमजोरी जति गल्तीहरू छ त्यो चाहिँ मर्ने बेलामा सम्झिन्छ अरे कि। तर म चाहिँ एकदम आनन्दले सास जाओस् भन्न चाहन्छु कि, त्यही भएर
लास्ट पोइन्टमा है। किन अहिले नै यति धेरै सोच्नुहुन्छ जीवनको बारेमा, मृत्यु अहिले नै सोच्नुहुन्छ त्यति धेरै यही उमेरमा?
होइन म खै अब पहिल्यैदेखि नै होला यस्तै छु। अब बच्चामा पनि त्यो भर्खर 5-6 क्लासमा पढ्दा पनि अब अरूको दुःख देख्न नसक्ने, अनि आफूलाई पकेट खर्च भएको पैसा नि बरु झिकेर दिने क्या, काहीँ त्यस्तो दुःख पऱ्यो भने त्यस्तो खालको बानी थियो क्या मेरो चाहिँ। समाज सेवा यस्तो गर्न मन लाग्ने, अरूको दुःख देख्न नसक्ने खालको।
सहयोगी मिलनसार भनौँ न। त्यही रूपमा चिनौँ हाम्रो रेश्मा बम्जनलाई होइन।
खै अब हजुर
अब हामी गीत सङ्गीतै कुरा गरिरहेको थियौँ होइन, अलिकति तपाईँको पर्सनल्ली पनि होइन, बाहिर त छैनौँ हामी, तर पनि तपाईँको इन्डिभिजुअली कुरा पनि हामीले किन थाहा पाउनुपर्छ, तपाईँ एउटा पब्लिक फिगर हो नि त होइन।
बाहिर गयौँ। हजुर
अब गीत सङ्गीतै कुरा गर्नु पर्दा चाहिँ 8-10 वर्ष त नर्मल त भइसक्नु भएको छ।
हजुर
जस्तो तामाङ सोसाइटीमा एउटा तपाईँ कलाकार भएर आज यो खालको एउटा गीत सङ्गीत आफ्नो आवाज दिइरहँदाखेरि यो सोसाइटीमा एउटा तपाईँ लाहुरे छोरी भएर होइन कि बाँच्न सक्ने एउटा कलाकार बाँच्न सक्ने अवस्था के छ?
यो म्युजिक फिल्डमा।
हजुर, किनभने हाम्रो त सोसाइटी पनि सानो छ नि त होइन, समुदाय पनि एउटा कम्युनिटी पनि सानो छ नि त, सकिन्छ आवाज दिएर नै बाँच्न सक्ने अवस्था हुन्छ?
हजुर।
प्रायः म यो प्रश्न सबै कलाकारहरूसँग गरिरहेको हुन्छु।
यस्तो हो, अब यो फिल्डमा चाहिँ अब हाम्रो त अब यही समाजको लागि मात्रै हामीले गाइरहेछौँ अहिले होइन, धेरै चाहिँ हाम्रो तामाङ समाजकै लागि भनौँ न। यहाँ चाहिँ बाँच्नको लागि चाहिँ अब कि चाहिँ अब एकदमै ब्याक टु ब्याक हिट हुँदै जानु पऱ्यो होइन, उसले चाहिँ अब भ्याइ नभ्याइ गाउन सक्ने।
हिट त तपाईँ अभियसली हुनुहुन्छ नि, तपाईँको गीतहरू चर्चित छन् होइन, मेला महोत्सवमा प्रोग्रामहरू बजिरहेको हुन्छन्।
हजुर, त्यतिले मात्रै चाहिँ बाँच्न सक्दैन जस्तो लाग्छ। किनभने एउटा कलाकार भइसकेपछि आफ्नो त्यो अनुसारको मेन्टेन पनि गर्नुपर्ने हुन्छ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो।
मेन्टेन गर्नुपर्छ।
र त्यस्तो अब हाम्रो सानो समाज भएकोले त्यस्तो कार्यक्रमहरू धेरै हुने, गीतहरू पनि अब धेरै आइराख्ने नै हुँदैन होइन। अब त्यसमा पनि धेरै कलाकारहरू छन्, सबै हिटै छन् भनौँ न होइन, सबै।
हो।
त्यसमा पनि अब छानिएर आउने हो नि त, त्यो अनुसारले चाहिँ अब अलिकति गाह्रो हुन्छ, ब्याक सपोर्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ। आफूले केही न केही चाहिँ अरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
ब्याक सपोर्ट, तर
सधैँभरि हुन्छ भन्ने हुँदैन नि त फेरि होइन, अब कोही बेला हुन्छ कोही बेला हुँदैन नि त, यो फिल्ड भनेको त्यस्तै हो, त्यही भएर चाहिँ।
कोही बेला हुँदैन। यो त सङ्घर्ष गर्दै जाँदा हुने कुरा भइहाल्यो होइन।
हजुर
जस्तो छ नि तपाईँले दिएको योगदान त आफ्नो ठाउँमा छँदैछ होइन, जुन समुदायले तपाईँले योगदान दिनुभयो होइन, जुन हाम्रो तामाङ कम्युनिटी भनौँ न, तामाङ कम्युनिटीले चाहिँ तपाईँ जस्तो एउटा आर्टिस्टहरूलाई भनौँ न, कलाकारहरूलाई दिने मान सम्मान अथवा उहाँहरूले कसरी चाहिँ चिन्नुहुन्छ तपाईँहरूलाई चाहिँ?
हजुर। हाम्रो समाजमा कलाकारलाई त मान सम्मान राम्रै हुन्छ, किनभने उहाँहरूले एकदमै माया गर्नुहुन्छ क्या, त्यही भएर त कलाकारहरू अहिले एकदमै अहिले पछिको दिनमा पनि आउने क्रम निरन्तर छ होइन। अब त्यो नभएको भए त आउँदैन पनि थियो होला होइन। राम्रो छ, अब आफ्नो समाजमा त सबैले माया गर्ने, अब प्रोग्रामहरूमा पनि त्यो अनुसारको पारिश्रमिक पनि राम्रै छ होइन, सबै राम्रै छ समाजमा त, त्यो माया नै हुन्छ, सबैले माया गर्नुहुन्छ।
कतिपय ठाउँमा चाहिँ हामीले कुरा गर्छौँ नि त होइन, यसै गरी कतिपय कलाकारहरूले चाहिँ पीडा पोख्नुहुन्छ नि त, आफ्नो पीडा। अब गयो ऊ त एउटा पारिश्रमिक चल्ने हो नि त होइन, तर त्यो कम्युनिटीको लागि यति धेरै गाउँदा पनि आफ्नो एउटा भनौँ न पहिलादेखि सङ्घर्ष गर्दै आउँदा त्यो प्रोग्राममा जाँदा पनि उहाँले चाहिँ अलिकति जुन खालको एउटा रेस्पेक्ट गर्नुपर्ने अथवा पारिश्रमिक पाउनुपर्ने, एउटा भन्दा एउटा एउटा पाउँदा एउटा हुन्छ अरे कि बिचरा, त्यो खालको नि सिचुएसन छ भन्ने चाहिँ एउटा सुनिन्छ कि त्यस्तो पनि ठाउँ ठाउँमा हुन्छ।
खै
भोग्नु भएको छ कतै?
होला, तर मैले चाहिँ भोगेको छैन त्यो चाहिँ, किनभने म त्यस्तो डिमान्ड गरेर यति उति पनि भन्दिनँ होइन। अब ठिक्क उहाँहरूलाई नि दिन सक्ने र हामीलाई पनि अब एउटा म्युजिक फिल्डमा लागिरहँदा केही समाजकै लागि हामीले नि त गीतहरू निकाल्नुपर्ने हुन्छ, त्यो सम्झेर उहाँहरूले गर्नुभएको अहिलेसम्म चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ भोग्नु परेको छैन, सुन्न चाहिँ सुनेको छु मैले पनि।
तर त्यो त एकदमै राम्रो काम होइन नि, जसले भिडियो हेर्दै हुनुहुन्छ होइन, एउटा कलाकारका माथि गरेको त अपमान हो नि त त्यो त होइन।
हजुर, राम्रो होइन। हजुर।
यस्तो विषय हुँदा चाहिँ तपाईँहरू कलाकारहरू एकजुट हुने अथवा बोल्ने विरोध गर्ने त्यस्तो चाहिँ तपाईँहरूको कम्युनिटी हुन्छ हुँदैन?
मलाई चाहिँ परेको छैन, मलाई परेको भए चाहिँ म बोल्छु होइन, म चाहिँ कुरा लुकाउँदिनँ। तर साथीभाइहरूले चाहिँ भन्नुहुन्छ कहिलेकाहीँ यस्तो हुन्छ अब के गर्नु अब भन्ने कुरा नै आएन भन्ने चाहिँ भन्छ, म चाहिँ भनिदिनुपर्छ भन्छु कि आफूलाई त्यो गरिएको त्यस्तो कुराहरू त भन्नुपर्छ।
त्यो त आफ्नो राइटको कुरा हो नि त। तपाईँले युज गरेर उसले पनि त प्रोग्राम गरिरहेको हुन्छ नि होइन, त्यो त तपाईँको पनि लाइफस्टाइल चाहिँ चल्नु पऱ्यो नि त, कसैले कसैलाई रङ युज त गर्नु पाइएन नि त।
हजुर हो, त्यो चाहिँ उनीहरूले अब भनेर लगिसकेको यतिमा भनेर पैसा होइन त्यो फिक्स गरिसकेपछि चाहिँ दिनुपर्छ जस्तो लाग्छ, पर्छ।
पर्छ नै, काम गरे हो नि त होइन।
हो।
यो चाहिँ किनभने भिडियो हेर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि म्यासेजको रूपमा लिँदा हुन्छ नि त, एउटा कलाकार त एउटा गहना हो, देशकै गहना भन्छु होइन।
हो, मान्छे डराउनु हुँदैन क्या, अब सही कुरा बोल्नको लागि चाहिँ आफूलाई जस्तो परेको त्यो भनिदिने हो, किनभने त्यो भनेपछि त थाहा हुन्छ र उनीहरूले पनि डराउँछ र अनि आउने पिँढीलाई चाहिँ अब त्यस्तो हुँदैन नि त, त्यो लाग्छ मलाई चाहिँ।
ल त्यस्तो है। के भन्न चाहनुहुन्छ?
हजुर।
अन्तिममा नै छौँ होइन, तपाईँसँग समयको बावजुद व्यस्तताको बावजुद पनि हामीले एउटा भलाकुसारी गर्ने एउटा अवसर पायौँ।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँले हेरिरहने आम अडियन्सहरूको लागि?
सबैजनालाई लासो फ्याफुल्ला नमस्कार फेरि पनि। र अहिले आउँदै गरेको हैन भर्खरै अब हाम्रो चाहिँ नयाँ वर्ष लोसारले चाहिँ प्रवेश गरिसकेको छ, बिस्तारै आउँदैछ। सबैलाई अग्रिम शुभकामना लोसारको। र हजुरहरू सबैजनालाई चाहिँ मबाट धेरै धेरै माया।
मिडियालाई।
मलाई इन्भाइट गर्नुभयो सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। फेरि पनि सम्झिनुहोला भन्न चाहन्छु। लासो फ्याफुल्ला नमस्कार।
हजुर हजुर, हाम्रो कार्यक्रममा आइदिनु हो, यहाँ हामी पनि एकदमै खुसी छौँ होइन।
हजुर
तपाईँले गर्नुभएको योगदान, तपाईँको गीत सङ्गीत फेरि पनि सुन्न पाइरहेको, आवश्यक परेको खण्डमा फेरि पनि टाइम मिलाएर यसरी नै भेटघाट भलाकुसारी गर्नेछौँ।
हजुर
अन्तिममा जाँदा जाँदै तपाईँको एउटा आवाज सुनेर छुट्टिने प्रयास गर्छौँ हामी।
हजुर, ए हुन्छ हुन्छ।
सम्भव हुन्छ है?
यो गीत चाहिँ शब्द चाहिँ कुमार स्याङबाजीको अनि सङ्गीत चाहिँ चन्द्रकुमार दोङमामाकै रहेको छ। यो गीतमा चाहिँ मलाई एकदमै शब्दहरू एकदम मन छुन्छ, किनभने यो शब्दमा भन्न खोजेका कुराहरू मैले कुनै बेला कल्पना गरेको थिएँ होला होइन।
हजुर हजुर
यो गीत गाउन चाहन्छु।
हजुर।
सुन हो च्याङ्बा, सुन हो च्याङ्बा, मुङ्गाको माला त भोटैको, सुन त लासाको, चुरा र धागो मधेसको, गैलो त खासाको, ल्याइदिने च्याङ्बाका होला, ल्याइदिने च्याङ्बाको होला, ल्याइदिने च्याङ्बाका होला, ल्याइदिने च्याङ्बाको होला। सेमुनेमा च्याङ्बा से ज्ञान सगुन थानबाठिम निलाबा मैच्याङ फुरफुर ताङसी शून्यला सिनाम सादिम। यो चाहिँ यस्तो किसिमको गीत रहेको थियो, एकदमै मनपर्छ।
अन्तिममा एकदमै सुमधुर स्वर पनि सुन्यौँ। यो आवाजको लागि, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
हस्, लास्ट फ्याफुल्ला।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
ल।
हस्।